यो कुरा सोधेर भन्ने होइन, तैँले मेरो नाम किन लिइस्?
मैले तेरो नाम लिने थिएन। तेरो बुढाले के भन्यो थाहा छ?
तैँले मलाई त्यस्तो अपशब्द बोल्ने तेरो हिम्मत के?
कट्टु चोर हेमकुमार राईको रातो कट्टु चोरेको तैँले मुला त्यो कट्टु फिर्ता गर्नु पर्दैन। कैदी माटोक्ने जेल बसेर आएर हुन्छस् न, अरूको बुढी चोर बालबच्चा टुरो बनाउँछस् माटोक्ने जेल बसेर आएर त।
तेरो बुढाले भनेको कुरा सुन त, अरूले त्यहाँ तल के लेखेछ भन् त, तेरो बुढाले के भनिरहेछ अहिले?
तेरो पहिचान के भन् पहिला।
यो घरि
एकछिन साइडमा राख, तेरो बुढीलाई साइडमा राख। किन भन्दाखेरि तेरो बुढीको कुरा तैँले गरे हो नि केटा पहिला, होइन? तैँले मलाई के भन्यो सुन न, मैले तेरो
मैले गरेको छैन भाइ, तैँले मेरो बुढीलाई, तेरो बुढीलाई मैले गरेको भनेर तिमीले म्यासेज लेखेको पहिला।
मासले यो कुत्ताको चाहिँ मासले तेरो दिमाग छैन मुला, तैँले बिथोल्ने हो मासले नजडिया मासले कति पागल हो है त।
ओए तेरो म्यासेज
तेरो बुढीलाई मैले हङकङ
हो यो
मैले राम्रोसँग गरेको छु, तैँले यता सुन, तँलाई लागेको होला अरू केटीसँग फ्रड गरे जस्तो, अरू केटासँग फ्रड गरे जस्तो लाग्यो होला।
मलाई तेरो बुढालाई जस्तो इङ्ग्लिस पढ्न नआउने होइन क्या मलाई, बुझ्यो नि पहिलो कुरा।
तैँले दुनियाँदारी तेरो ब्याकग्राउन्ड के हो I don't care, तेरो ब्याकग्राउन्ड तेरो अपफ्रन्ट I don't care.
मलाई तेरो बुढालाई जस्तो इङ्ग्लिस पढ्न नआउने लेख्न नआउने होइन।
तँ जस्तो नामर्द, तँ जस्तो नामर्द मर्दाङ्गी
त्यो यहाँ सुन अर्पण, तेरो
तेरो पोइ के, तेरो पोइ गतिलो हो र? अनि तेरो पोइलाई चाहिँ किन लुकाएको? तेरो पोइले चाहिँ अरूलाई चाहिँ अरू केटीलाई चाहिँ त्यसरी होटलसम्म लगेर चाहिँ सुताउँदासम्म चाहिँ तैँले हेरेर बसेको के थियो? तेरो आफ्नो बुढा सम्हाल पहिला, तेरो आफ्नो बुढा गतिलो हुनु पर्यो नि, सोध्दै हिँड्ने बाहिर बाहिर दौडिने।
देखाउँछस् भने तँलाई मैले बुझिस् नि, मलाई तैँले जुन एउटा छोएको छस् नि, त धेरै पछुताउँछस्, बुझिस् नि,
बुढीलाई एकछिन साइडमा राख्यो भने तेरो र मेरो कुरा सल्भ हुन्छ, नभए यस्तो गऱ्यो भने कुरा सल्भ हुन्छ। किन भन्दा तेरो आफ्नो झुट लुकाउनलाई तैँले बुढीलाई बोल्न नदे ल।
दिदी बहिनीलाई हेपे जस्तो हुन्छ कैदी बोल्न। ए ओइ कैदी कैदी मा टुक्ने बडीको बुढी चोर टुटुको बुढा, ए टुटुको बुढा। एउटा मर्दाको छोराले अर्काको बुढी बिहे गर्छ, तिमीहरू भन्दा त अर्काको तिनवटा बच्चाको आमा लिएर हिँड्छ, टुरो बनाउँछ। पढे लेखेको मान्छेले अर्काको घरबाट फुटाउँछ, अर्काको तिनवटा बच्चालाई बिजोग बनाएर अर्काको बुढी लिएर आउँछ फकाएर।
धेरै धेरै पछुताउँछस् त।
मेरो कुरा त्यो ल, तेरो बुढीलाई साइडमा राख, त्यस पछाडि कुरा गर त।
ल साइडमा, ल साइडमा राख्छु ल भन्।
ल बुढीलाई साइडमा राख। तेरि हो यही कुराले गर्दा त तेरो
अनि के दर्शन देखाउँछु भन्दा नि यही कुरा भन्छ, के के भन्छ भन्छ यो त।
सुन न, यहाँ सुन, कलेक्सनको कुरा भएको छैन।
घडीको कुरा होइन, तैँले मलाई अपशब्द किन बोलिस् त्यो कुरा खान पहिला।
तेरो र मेरो कुरा के भएको ल? तैँले
ए कैदी मा टुक्ने जेल बसेर आएर हुन्छस् न, कैदी नम्बर 33 33 तर जेल बसेर आएर हुन्छस् साला।
के भन्यो भन्न?
ए यार
त्यो कुरामा आएछ, मैले अरू कुरा के भने?
यो त साइको मान्छे रहेछ, यो साइको मान्छे, यस्तासँग कुरा गरेर सकिँदैन।
यो साईको ए भाइ
यो you are sick, mentally sick, you know that?
तेरो बुढाले
You are a mentally sick.
भाइ
मेरो चाहिँ पास्टको हिस्ट्री कुरा चाहिँ गरेर मेरो एउटा यदि त्यस्तो कुरा मैले गरेँ भने के हुन्थ्यो भन्दा?
नम्बर टुटुको बुढा, ए टुटु टुटु खोइ तेरो टुटु, तेरो टुटु बुढो खोइ अर्काको बुढी चोर्छ साला। होसे दाईको बिचरा 80,000 पैसा फिर्ता गर्नु पर्दैन, बुढी पनि चोरिस्, पैसा त कमसेकम फिर्ता गरिस्, फिर्ता गर, अरूको पैसा फिर्ता गर।
बे गरेको मसँग प्रुफ छ, हेर्छस् प्रुफ?
मलाई त्यो कुरा थाहा छ कि
तैँले बे गरेको जेल परेको प्रुफ हेर्छस्? जेल परेको प्रुफ हेर, जेल परेको मणिग्राममा जेल परेको प्रुफ हेर्छस्?
यसले के भन्यो, यसले के भन्यो, मेरो एउटा एक्स गर्लफ्रेन्डको बारेमा त यसले टपिक्स राखेर कुरा गर्न सकेन, छोडेन।
हेमकुमार राईको रातो कट्टु चोरेको तैँले मुला त्यो कट्टु फिर्ता गर्नु पर्दैन। अझ दुबईमा राम वेटरमा काम गर्दाखेरि त्यो हेमकुमार राईको रातो कट्टु नै चोर्दैछ क्या यार। अन्डर आर्मरको रातो कट्टु 50 दिरमको रातो कट्टु चोरेर भाग्ने भनिसकेपछि कतिसम्म नलायक होस् त मुला।
जेलमा परेको मसँग रिपोर्ट छ, Manigram जेलमा परेको रिपोर्ट छ मसँग।
Can you imagine? Can you imagine that what's your husband, your label of your husband?
बुटोलको नकली बहिनीलाई बलात्कार गरेर जेल परेको। यहाँ सुन, तेरो दुईटा बुढी हो, तेरो तिनटा बुढी हो कि नै?
Huh? Please talk to me.
तेरो तिनटा बुढी हो कि नै? हो कि नै? अहिले तेरो अहिलेको बुढीको नाम के हो?
देख्यो तेरो के तेरो मैले अहिले भने फेरि तँ फेरि त्यही पर्सनल कुरामा गयो, आफ्नो कुरा चाहिँ फेरि सकाउन नसकेर होइन।
11वटा बुढी होला क्या। यहाँ सुन भाइ।
साला भात मार मुला, अरूको बुढी चोर, अर्काको बालबच्चा टुरो बनाउँछस् माटोक्ने जेल बसेर आएर त मुला अहिले यहाँ आएर माफी माग्छ साला। दिदी बहिनीलाई ल्याएर गु खुवाउने तँ होइन मुला, 33 दिने कैदी साला भिखारी मुला, राइस कुलर तोर्पे भात मारा एकादशी सरी दाई म कोरमा तँ साला भात मारा मुला, तँ अर्काको बुढी चोर, किन अरूको बुढी चोर्छस् साला?
हेर मलाई, हेर मलाई, मलाई हेर भने पहिला। ओइ कलौटे माछाले मलाई हेर भनेको सुन्दैन, मलाई हेर भने ओइ पहिला।
तँ कट्टु चोर, रातो कट्टु चोर, रातो कट्टु चोर, अझ म चोर भन्छस्? रातो कट्टु चोर यस्तो होइन, हुँदा हुँदा लाउनु नपाएर मुला पर मलाई दुबईमा रातो कट्टु चोरी छैन साला, रातो कट्टु चोर साला भिखारी माटक्ने अरूको कट्टु चोर्छ।
ओइ माछाले कलौटे मलाई हेर भने कुत्ता सुन्दैनस्?
33 दिने आफ्नो बच्चालाई मुला पाल नपाल्ने, अरूको बच्चा चोर्ने साला फुटे, साला फुटे, तेरो दिमाग छैन फुटे मुला। माटुक्ने खैदी नम्बर एक हो र होइन नि यो कैदी नम्बर त माफी माग, माफी माग साला, माफी माग, माटुक्ने कैदी नम्बर 33 माग भनेको सुन्नस्। घर घर रो माटुक्ने रो।
नफुर्की धेरै एउटा झुसे कुकुर एउटा छ्या कस्तो मै हुँ बाघ भन्नेहरूले अनेक गर्दा त बिचरा लास्टमा चाकमा मुख लगाएर आफ्नो बाटो लागेर चाहिँ बसिरहेको। फिटमिन भनेको गोर्खालीको छोरा हो क्या, मजाक होइन नि फेरि।
दिदी बहिनीलाई हेपे जस्तो हुन्छ मुला कैदी, दिदी बहिनीलाई हेपे जस्तो हुन्छ कैदी। ओइ कैदी बोल्न, ए ओइ कैदी बोल, कैदी मा टुक्ने बडीको बुढी चोर, रातो कट्टु चोर, रातो कट्टु चोर चस मुला फिटे फुटे मुला 33 दिने फुटे, ओइ फुटे 33 नम्बरको कैदी साला फुटे, साला फुटे 33 नम्बरको कैदी साला, कैदी नम्बर 1। टुटु मादल कहाँ छ तेरो टुटु मादल? ओए कैदी।
तेरो मादल कहाँ छ? टुटु साला टुटु, साला टुटु खोइ भिडियो बनाएको होइन मेरो लागि। साला कैदी कहाँ छ? तेसीमा झ्याक्ने प्रकाशलाई डाक्टर बनाउने कैदी त्यही होइन, खलासीलाई डाक्टर बनाउने कैदी, कैदी नम्बर 33 के भयो? यो कैदीले धेरै न्यु खोज्यो, कैदी 33 नम्बरको कैदीले। छोरीको फी तिर्न नसकेको मुला कैदी, छोरीको फी तिर्न सक्नु छैन नेपालमा, आफ्नो छोरीको चाहिँ बिजोग छ नेपालमा, छोरीको बिजोग छ कैदीको, साला कैदीको छोरीको बिजोग छ नेपालमा, फी तिर्नु छैन आफ्नो छोरीको चाहिँ। ए माथि आइज कैदी, त प्रकाश भुजेल पनि माथि आइज साला, त पनि डाक्टर बनेको प्रकाश भुजेल, डाक्टर प्रकाश भुजेल माथि आइज, माथि आइज, माथि आइज, त पनि माथि आइज।
यता हेर न, मलाई हेर है।
गाँडमा दम छ मुजी तेरो। यहाँ अहिले एउटा ल्याप्के भतुवा कुकुर, एउटा झुसे कुकुर, जसको सिङ छैन उसको के त्यस्तो भतुवा र त्यस्तो समूहले चाहिँ अब एक खालको प्रोपोगन्डा रचेर अब मलाई त्यो क्याङ क्याङ गर्ने काम गरेछ होइन। तिमीहरूको फेरि साँच्चीकै पतङ पार्नलाई मैले फेरि यदि चाहेँ भने होइन, तिमीहरू जस्तो भतुवा भतुवानीले है आश नगरे हुन्छ है, औकात नभएको।
यहाँ सुन कैदी, यो टिकटकमा मलाई के गर्न सक्दैनस् भाइ कैदी, किनकि तेरो जिन्दगी नै मेरो हातमा छ कैदी। वास्तविक त कैदीलाई जेल हाल्ने रणनीति बनाउने मै हो, तँलाई जेल खानको मास्टर प्लान युज गर्ने मै हो। तँ अरूको बुढी चोर न तँलाई न तिमीले आफ्नो फ्यामिलीको माया पाएको छस्, किनकि नेपालमा ओरिजिनल बुढी नेपालमा छ। अर्का होसे दाईको दुईटा बच्चाको आमा चोरेर ल्याएर सँगै राखिछस्। अर्को त कैदी न इलिगल बस्छस् युएसमा, शरण घरमा शरण मागेर बसेको होस् पहिला पनि। अरूको स्टोरमा काम गर्छस्, धोती राजा रामको स्टोरमा धोतीको स्टोरमा काम गर्ने कैदी, तेरो आफ्नो कुनै एजुकेसन छ न कुनै तेरो लिगल डकुमेन्ट छ युएसमा, न नेपालमा तँलाई कसैले माया गर्छ। कैदीको को छ? दुबईमा पनि हेमकुमारको रातो कट्टु चोरेर भागेको मुला कैदी। त जातीय विवाद गर्ने, त ए छोरी मान्छेलाई ल्याएर गु खुवाउने, टिकटकमा हरेक कुरा गरेपछि तँलाई कैदीलाई मैले हात छोडेँ। अनि त जस्तो कैदीसँग मलाई मिल्नु पनि छैन, किनकि सबैले कैदी इज कैदी, 33 दिन जेलमा बसेर आएको जेलर मलाई कैदी, कैदीसँग म हात मिलाउने मान्छे पनि होइन कैदी। तर म वार सुरु गरौँ होइन, कैदी जो चाहिँ टिकटकबाट आउट हुन्छ त्यो चाहिँ अनि थाहा हुन्छ को चाहिँ उस रहेछ टिकटकमा। त कैदी फुटे, त कैदी 33 नम्बरको कैदी, अरूको बुढी चोर साला, अरूको स्टोरमा काम गरेर मलाई घन्टाको $12 कमाउँदिनँ म, मेरो साम्राज्य छ। इभन तँसँग एउटा खाना खाने डाइनिङ टेबल छैन क्या कैदी, खान नपाएको कैदी तख्लो साला, न कपाल छ सुड्डो साला, चाउरी परेको अनुहार हिँड्छस् मुला। ठुलो कुरा नगर चाउरे, तँलाई दिनमा 7वटा भिडियोसम्म बनाउन सक्छु। तँलाई मैले चाय पया ठोकेको बिर्सिस होला, यहाँ यी सब रेडी छ, तँलाई ठोक्न पऱ्यो भने बिर्सिस् नि। हेर कैदी रेडी छ, तेरो लागि ठोक्नको लागि प्लान गरिरहेको छु मैले। तँलाई म टिकटकबाट पत्ता साफ गर्न नपरोस् कैदी, बुझिस् कैदी? तँलाई म यो भिडियो सुन पहिला।
जेलमा निस्केको कि के छिन्तीमा आएको थियो?
जेलमा निकालेको त्यसको बुढीले लयर लगाएर अब पाउँदैन क्या। नेपाल गयो भने एयरपोर्टबाट घाँटीमा समात्छ त्यसलाई। कहाँ फ्युचरमा कहाँ जाने यार, नेपाल त एयरपोर्टबाट समातेर लान्छ सबै दुश्मन।
होइन, त्यसको अर्पण दाइ जस्तो हामी त नर्मल हुन्छ नि, त्यसको दिमाग चाहिँ कस्तो के एनी टाइम जसरी भए पनि भाइरल मान्छे खोज्ने होइन, अनि अलिअलि एक दुईवटा माछा हान्ने। जो बिचरा ऋतु बहिनीलाई हेर्नु त, दुई तिनवटा माछा हानेर के अरे ध्वस्त बनाइदियो। अनि त्योभन्दा अगाडि
उसलाई पनि ल्याइसकेछ क्या फेरि त्यो के अरे त्यो दुबईमा भएको के दाइ एउटा के छ
त्यो के बहादुर, त्यसलाई म जोड्न खोज्दैछु कि त्यो उँट हेर्ने
त्यसलाई पनि गएर एउटा कति 500 कति कोइन हालेर चाहिँ ल्याइसकेछ।
त्यसलाई लिएर आएर अनि त्यसको भ्युवर थियो नि त, 1000 हुन्छ भ्युवर। अनि पहिला अर्को ऊ चन्दनलाई गर्यो, चन्दनलाई ठोक्यो, ब्रान्डेड बोकालाई गर्यो, ब्रान्डेड बोकालाई ठोक्यो। अनि
अनि तिमीलाई थाहा छ फिटमेनलाई भाइरल बनाएको त मैले हो नि त।
हो तपाईँको फिटमेन्ट त पत्ता साफ भएर सकिसकेको नि, तपाईँले एउटा जग जस्तो बनाएर ब्याक सपोर्ट दिनुभएको हो नि त। अब जे भए पनि फिटमेन्टको।
तर यस्तो क्या, अब त होइन फिटमेन भाइ, अब फिटमेन पनि भाइ पनि भन्दिनँ, रातो कट्टु चोर, नामै रातो कट्टु चोर, अरूको बुढी चोर हो नि त मैले राखेको मेन नाम त। होसे दाईको पैसा, होसे दाईको बुढी, होसे दाईको बच्चाको कति बिजोग छ अहिले फेरि। बच्चा त्यतिखेर बच्चा कति थियो, गल्तीलाई गल्ती भन्नुपर्छ क्या, म गल्तीलाई गल्ती भन्छु, सत्यलाई म अहिले साथ नदिएको हो र सत्य कुरा गर्नुपर्छ समाजमा। जे भएको घटना चाहे साथी होस् चाहे जेसुकै होस्, भएको कुरा गर्नुपर्छ। त्यसलाई सपोर्ट गर्ने भनेको यस्ता यी तोरी जस्तो म कान्छा भने यस्ता तोर्पेहरूले हो। जे छ त्यो ट्रुथ ल्याउनुपर्छ बाहिर। तिमीहरू जस्तो पो, तिमीहरूको पो मुला गरेर टिकटकमा बस्छ त। हामी त ट्रुथको लागि, सत्यको लागि बोल्ने हो, सत्य कुरालाई अगाडि ल्याउने कुरो मान्छे हो हामी।
सत्य कुरा ल्याउँछ हामी, साथी होस् या घनिष्ठ मित्र होस्, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। त्यो नउचारेको भए त्यसलाई वाट्सएपमा फोन गरेर नउचारेको ठोक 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 सबलाई ठोक नभनेको भए त्यो जेल जान्दा त्यति जेल बस्छ।
जेल होइन अरे त, त्यो के अरे उसमा बसेको अरे त त्यो।
कहाँ उसमा बस्छ यार, त्यो मलाई कल गरेको थियो देखेर होइन, पुरा पुरा पछाडि उसमा ह्यान्डकफ लगाएर लगेको है त्यसलाई।
ए अनपढ गवार
कहाँ
भागेको रहेछ त्यो पनि कता ऊ जर्जिया हो कि कहाँनिर पक्रेको।
रुखमा, रुखको फेदमा, रुखमा त्यो के त्यसको पसलको छेउमा एउटा सबैलाई थाहा छ युएसमा, त्यसको पसलको छेउमा त्यसको ओनरको पसल छ, त्यसको नाम मेडिकल छ होइन।
अँ हो। अँ अँ।
त्यसको त्यो मेडिकल त्यसको आफ्नो त्यो फिटमेन्टको साउको चाहिँ मेडिकल पनि छ क्या। त्यो मेडिकलको बाटो हुँदै हुँदै त्यो खाली जग्गामा गएको क्या भागेर।
कहाँ हुने गाडी कुदा भर्जिना हो कि कहाँ पुगेको थियो त? भर्जिनामा त्यो लोकेसन त्यहाँ होइन?
होइन होइन, त्यसलाई त्यो भागेर त्यो गाडीमा चढेर भागेको होइन यार, त्यो त उसबाट भागेको पसलको पछाडि घरको त्यो त्यस इन्डियनको पछाडिको पछाडि त्यो पछाडि त्यो ढोका छ एउटा होइन, थोतो थोतो ढोका, त्यहाँबाट भागेको यार त्यो।
ए अँ। के केसमा गएको त? अर्कै केसमा हो भन्छ त, त्यो दुई नम्बरी सामान बेच्ने केसमा होला।
मैले तिमीलाई यो चाहिँ ग्यारेन्टी गर्छु सुरज होइन, उसले जिन्दगी नि लाइफ टाइम युएसमा कहिले पनि ग्रिन कार्ड पाउँदैन। किन थाहा छ? जति नै त्यहीँको केटी बिहे गरे पनि ग्रिन कार्ड पाउँदैन। किन भन त ल, कसरी भन पनि जेलमा एकताल गइसकेपछि ब्याक पिआर त्यो ग्रिन कार्ड पाउँदाखेरि ब्याकग्राउन्ड चेक, जुनै पनि क्यानाडा होस् या युएस होस्, ब्याकग्राउन्ड चेकमा जेल परेको मान्छेले ग्रिन कार्ड अलाउ हुँदैन क्या राजा।
गाँडमा दम छ 70-80 हजार डलर मलाई गिफ्ट हान्न सक्ने तेरो गाँडमा दम छ? 70-80 हजार गिफ्ट हान्ने मान्छेको लेभल चाहिँ हो त्यही त्यस्तै हुन्छ हो, 32-33 हुन्छ हो मुला। तिमीहरूको फेरि होइन, मेरो म फेरि असलियत फेरि म बाहिर ल्याइदिन्छु नि होइन।